तिमी बोल।
एकदमै रमाइलो, पक्कै पनि आफूले गरेको मेहनत खेर गएन है भनेर मन खुसी हुन्छ, हामी पनि खुसी छौँ।
डेफिनेटली खुसी छौँ हामीहरू।
एकदम मस्ती गरेर काम गर्ने, यस्तो मस्ती गरेर काम गरेकै देखेको छैन भन्नुहुन्छ क्या। अनि कति कलाकारहरू त के भन्नुहुन्छ भने यस्तो मस्ती गरेर काम नगरौँ, अलि मजाले छिटो छिटो काम सक्नु गर्दा एकदम सक्सेस भयौँ, हामीले धेरै काम गऱ्यौँ होइन, हामीले राम्रो काम।
आज दृष्टि सिरियलको 52 एपिसोड पुगेको सेलिब्रेसन रहेको छ हैन, कस्तो महसुस भइरहेछ हजुर दुवैजनालाई?
तिमी बोल।
एकदमै रमाइलो। जब एउटा नयाँ कामको सुरुवात हुन्छ होइन, त्यो सुरुवात हुँदा एक प्रकारको डर हुन्छ होइन आफैसँग, हिजो हामीले गरेको कामभन्दा अझ बेस्ट हुनुपर्छ भनेर सोचिराखेको हुन्छ। त्यो चिजले जब राम्रो रिजल्ट आउँछ, दर्शकहरूले मन पराउनुहुन्छ, त्यति बेला पक्कै पनि आफूले गरेको मेहनत खेर गएन है भनेर मन खुसी हुन्छ, हामी पनि खुसी छौँ।
डेफिनेटली खुसी छौँ हामीहरू, त्यही हो।
सुटिङ गर्दाको एकदमै रमाइलो मोमेन्ट्सहरू सेयर गरिदिनु हाम्रो दर्शकहरूलाई।
यस्तो छ, every day, every episode, every time हाम्रो केही न केही सम्झना योग्य दिनहरू छ, समय छ। ठ्याक्कै यही भनेर भन्न त ठ्याक्कै गाह्रो होला।
हामीले काम
हामी हरेक दृष्टिको हरेक सुटिङमा एकदम मेमोरेबल छ।
गर्दाखेरि कहिले पनि त्यो प्रेसर लिएर ओहो आज हामी काम गर्दैछौँ, आज सुटिङमा छौँ, आज यस्तो गर्नुपर्छ, आज हामीले यति सक्नुपर्छ, त्यसरी हामी कहिले पनि जाँदैनौँ। सबैभन्दा पहिला त एउटा फ्यामिलीभित्र छिरिसकेपछि सधैँभरि हामी इन्जोय गरेर काम गर्छौँ। हामीसँग जो नयाँ कलाकार जोइन गर्नुहुन्छ, हामीसँग काम नगरेको कलाकारहरू जोइन गर्नुहुन्छ, उहाँहरू हुन्छ मस्ती पार्टी हुनुहुँदो रहेछ, तपाईँहरू एकदम मस्ती गरेर काम गर्ने, यस्तो मस्ती गरेर काम गरेकै देखेको छैन भन्नुहुन्छ क्या। अनि कति कलाकारहरू त के भन्नुहुन्छ भने यस्तो मस्ती गरेर काम नगरौँ, अलि मजाले छिटो छिटो काम सकौँ भन्नुहुन्छ होइन। कामै सक्नुपर्छ र सक्नका लागि भनेर गर्दैनौँ, तर इच एन्ड एभ्री मोमेन्ट हामी एकदम रमाइलो गरेर गर्छौँ काम चाहिँ।
पहिला यो सिरियल सुट गर्दाखेरिको समय र अहिलेसम्मको समयमा के डिफ्रेन्सेस पाउनुहुन्छ?
केही पनि छैन, एक वर्षको टाइम हो होइन, 52 एपिसोड सोच्दाखेरि एकदम धेरै लाग्छ, तर एक वर्षमा हामीले हिजो पनि हामी काम त्यसरी नै गरिरहेका थियौँ। हामीसँग जो जो हुनुहुन्थ्यो आज पनि त्यति नै ह्याप्पी भएर काम गरिरहनु भएको छ होइन। हामीले त्यो एक वर्षको जर्नीमा त्यस्तो कुनै कुराहरू नै गरेकै छैनौँ। अनि हिजो जस्तो लाग्छ थालेको, आज 52 भाग भइसकेछ, पत्तै भएको छैन, त्यस्तै छ हिजो।
र अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हस्।
दर्शकहरू त भगवान् हो हाम्रो लागि होइन। दर्शकहरूलाई जतिसुकै आभार भने पनि कम हुन्छ। देश तथा विदेशमा बसेर रमाइलो टिभी मार्फत हामीलाई हेरिदिनु भएको छ, युट्युब मार्फत हामीलाई हेरिदिनु भएको छ। हामीले गरेको कामलाई हामीले काम गर्दा एकदम सक्सेस भयौँ, हामीले धेरै काम गऱ्यौँ होइन, हामीले राम्रो काम गर्न सकेको छैनौँ, तर पनि हाम्रो सीमित स्रोत र साधनमा बसेर एउटा निर्देशकले गर्नुपर्ने काम, एउटा कलाकारले गर्नुपर्ने काम, त्यो सबै चाहिँ सीमित स्रोत र साधनले बाँधेको हुन्छ हामीलाई। त्यो बिचमा बसेर काम गर्दा पनि दर्शकहरूले त्यो सबैलाई मनन गरेर माया गरिदिनु भएको छ होइन। धेरै एपिसोडहरू तपाईँहरूले धेरै हेरेकै कारण ट्रेन्डिङमा परे, त्यो पनि एउटा सफलताको कडी बन्छ यहाँ होइन। त्यो सबै चिज तपाईँहरूको हातमा छ। हामीले राम्रो काम गर्दा हामीलाई स्याबास भनिदिनु होला, हामीले बाटो बिरायौँ भने हामीलाई गाली गरिदिनु होला। Thank you, आभार भन्न चाहन्छु सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई।
हस्, धन्यवाद। धन्यवाद।